सत्तामा अहिले सुशीला कार्की नेतृत्वको नयाँ सरकार छ। सरकार त नयाँ नै हो, तर अहिले उसले जे गरिरहेको छ त्यसले चाहिँ पुराना सरकारको पालामा लिएका कैयौं सुविधाहरू खोसेको छ। यही मेसोमा नयाँ सरकारले भिभिआइपी का नाममा भइरहेको सुरक्षाकर्मीको चरम दुरुपयोग रोक्न एक्सनमा उत्रिएको छ। राज्यले लाखौं खर्चेर तयार पारेका सुरक्षाकर्मीलाई कसैले भान्से, कसैले सवारी चालक अनि कसैले घरायसी काममा प्रयोग गरेको सुईको पाएपछि रिसाएको नयाँ सरकारले भिभिआइपीले दुरुपयोग गरेका सबै सुरक्षाकर्मी खोसेको हो। यदि तपाईले पनि नेपालमा सुरक्षाकर्मीको कुन हदसम्म दुरुपयोग भइरहेको छ भन्ने थाहा पाउनुभयो भने जिब्रो टोक्नुहुनेछ। नेपालमा पूर्व प्रधानमन्त्रीले जम्मा 18 जना सुरक्षाकर्मी पाउँछन्, तर पूर्व प्रधानमन्त्री प्रचण्डले ती 18 त छँदैछन्, त्यसबाहेकका थप 37 सुरक्षाकर्मी राखेका थिए। ओलीले पनि पाउने 18 का अलावा 28 जना सुरक्षाकर्मीलाई आफ्नो सेवा गराउँथे। रमेश लेखकसँग 22 सुरक्षाकर्मी थिए भने नारायण काजी श्रेष्ठले 13 सुरक्षाकर्मीको दुरुपयोग गरेका थिए। यति मात्र होइन, केन्द्रदेखि प्रदेशका मन्त्री, स्थानीय तहका जनप्रतिनिधिसम्मले अनि साधु सन्तले पनि सुरक्षाकर्मीको दुरुपयोग गरेका थिए। र यति मात्रै पनि कहाँ हो र, कति सुरक्षाकर्मी त 15 वर्ष अघि नै निधन भएका व्यक्तिको नाममा पनि खटाइएको थियो, तर ती सबैलाई नयाँ सरकारले खोसेको छ। हो, जेनजी विद्रोहको जगमा सत्तामा पुगेको सुशीला कार्की नेतृत्वको सरकार सुरक्षाकर्मीको दुरुपयोग रोक्न एक्सनमा उत्रिएको छ, जसका कारण उच्च पदस्थदेखि सन्यासीका नाममा दुरुपयोग भइरहेका 506 सुरक्षाकर्मी फिर्ता भएका छन्। तीमध्ये केही सुरक्षाकर्मी त मृत्यु भइसकेका व्यक्तिको सुरक्षाका नाममा पनि दुरुपयोग भएका थिए, जसलाई सरकारले खोसेको छ। सत्तामा आए लगत्तै नयाँ सरकारले पूर्व प्रधानमन्त्रीको सुरक्षामा कार्यविधिभन्दा बढी खटिएका सुरक्षाकर्मी खोसेको थियो। गृह मन्त्रालयले कार्यविधिमा तोकिए भन्दा बढी सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गर्यो, जसको दायरा बढ्दै जाँदा अहिले पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीदेखि पार्टी कार्यकर्ता र सन्यासीसम्मका नाममा दुरुपयोग गरिएका सबै सुरक्षाकर्मी सरकारले भटाभट फिर्ता गरेको छ, जसका कारण अहिले धेरैको चुरीफुरी स्वाहा भएको छ।